उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ नि, अध्ययन हुँदैछ नि, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ, त्यो जे हुन्छ विधिसम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। स्पष्टीकरण चाहिँ हेर्दैछौँ हामीले।
यो राइट टु रिकलको हलो चाहिँ यहाँ गृहमन्त्री भने अड्क्यो भन्छ नि सभापतिज्यू।
त्यो सबैका लागि हो नि, एउटा दुईवटा व्यक्तिको कुरा होइन, सबैका लागि। त्यस कारणले अहिले स्पष्टीकरण उहाँकोसम्म आएको छ, यसलाई हेर्दैछौँ पार्टीले।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्रै होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्थ्यो। उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो फेरि फलो गर्न पाएको छैन।
यो ठिक हो कि होइन सभापतिज्यू?
मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद।
सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। हामीले चाहिँ विस्थापित होइन व्यवस्थित गर्ने भनेका छौँ, सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले काहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नुभएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु। हस्, नमस्ते। प्रवक्ताले बोल्नुहुन्छ है।
सभापति सर, यो गृहमन्त्रीको विषयमा चाहिँ, सेयरको विवादको विषयमा
हजुर, उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ नि, अध्ययन हुँदैछ नि, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ, त्यो जे हुन्छ विधिसम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। त्यस कारणले यो भर्खरै उहाँले दिनुभएको स्पष्टीकरण चाहिँ हेर्दैछौँ हामीले।
यो राइट टु रिकलको हलो चाहिँ यहाँ गृहमन्त्री भने अड्क्यो भन्छ नि सभापतिज्यू।
त्यो सबैका लागि हो नि, एउटा दुईवटा व्यक्तिको कुरा होइन, सबैका लागि। त्यस कारणले अहिले स्पष्टीकरण उहाँकोसम्म आएको छ, यसलाई हेर्दैछौँ पार्टीले, त्यही छैन, त्यसमा केही चिन्ता गर्नु पर्दैन
सभापति, अब यो सुकुम्बासी बस्तीमा चाहिँ छाती थाप्न कहिले जाने हो?
भन्नाले मैले अलि बुझाउनु न मलाई।
जस्तो यहाँले भन्नुभएको थियो चुनावी सभामा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। हामीले चाहिँ विस्थापित होइन व्यवस्थित गर्ने भनेका छौँ, सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले काहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नुभएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु। स्थानीय सरकारले पनि मैले भनेको कुरा मानिदिए हुन्थ्यो, व्यवस्थापित गरिदिए हुन्थ्यो।
केन्द्रीय सरकारले त्यसो गर्दा छाती थाप्न जाने हो?
हस्।
यो बैठकले केही निर्णयहरू गरेको छ, त्यस निर्णयको बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो सदाझै केन्द्रीय समितिको बैठकमा हामीले रिपोर्टिङको एउटा प्रचलन, एउटा नियमित अभ्यास राखेको छौँ, जसमा केन्द्रीय समितिका सदस्यहरू आउनुहुन्छ। उहाँले पहिले नै आफ्नो समय बुक गर्नुभएको हुन्छ। जस्तै सदनमा हामीले शून्य समयको अभ्यास, विशेष समयको अभ्यास गरे जस्तै संसदीय यहाँ केन्द्रीय समितिमा पनि हामीले त्यो अभ्यास गर्ने गरेका छौँ। आज 20 जना साथीहरूले विभिन्न समसामयिक विषय, सङ्गठनको विभिन्न सरोकारको विषय, सरकारको काम कारबाहीप्रति केही सुझावहरूको बारेमा छलफल गर्नुभएको थियो। उहाँहरूले सरोकार राख्नुभएको थियो। यसमा समय तोकिएको हुन्छ, सबैजनाले 2 मिनट राख्नुहुन्छ र त्यो सामान्य कुराहरू, केही सुझाव, केही सल्लाह, केही अपेक्षाको कुराहरूबाट बैठक सुरु भयो। त्यस पश्चात केन्द्रीय सचिवालयले हिजोको बैठकबाट पारित गरेको केही निर्णयहरूलाई केन्द्रीय समितिले पास गरेको छ। जस्तै केही समितिहरूमा थपिएका सदस्यहरू, केही विभागीय जिम्मेवारीमा थपिएका सदस्यहरू, हाम्रो संसदीय समिति वा सांसदहरूले पार्टीलाई बुझाउने मासिक लेभीमा केही परिमार्जनको कुरा, जस्तै 16,500 सांसदहरूले तिर्नुपर्नेबाट त्यसलाई 15,000मा घटाइएको छ। मन्त्रीहरूको हकमा भने 18,000 तोकिएकोलाई यथावत राखिएको छ र स्वकीय सचिवहरू पनि पार्टीप्रति अनरसिप होस्, लगाव होस्, सरोकार होस् भनेर स्वकीय सचिवहरूले पाउने सुविधा त्यो सुविधा पाउने कुराको निर्णय सरकारको तर्फबाट हुन बाँकी नै छ, तर त्यो पाइएको अवस्थामा मासिक 2000 रुपियाँ दिनुपर्ने भनेर यो निर्णयहरू भएको छ। यो निर्णय हिजो नै सचिवालयले गरेको निर्णयहरूलाई आज केन्द्रीय समितिले पारित गरेको छ। यसरी नै आज पार्टीले महामन्त्रीको रूपमा भूपदेव शाहलाई केन्द्रीय समितिमा पार्टी सभापतिले प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ। यसरी नै हाम्रो सचिवालय सदस्यमा दुईजना नयाँ सदस्यहरू थपिनु भएको छ, जो केन्द्रीय सदस्यको रूपमा रहनुभएको सागर ढकालज्यू, जो निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यको रूपमा रहनुभएको सरिता श्री गेवालीज्यू, उहाँहरू दुईजना केन्द्रीय सचिवालय सदस्यको रूपमा थपिनु भएको छ। उहाँहरूको अहिले माथि शपथ ग्रहण कार्यक्रम हुँदै नै छ। यस सँगसँगै महाधिवेशन केन्द्रित केही समितिहरू बनाउने र त्यो समिति निर्वाचन, आगामी निर्वाचन, आगामी महाधिवेशन सम्बन्धित केही समितिहरू बनाउने जिम्मेवारी आज नव नियुक्त महामन्त्रीलाई नै दिइएको छ। भूपदेव शाहज्यूलाई त्यो जिम्मेवारी दिइएको छ र उहाँले अब आगामी महाधिवेशन र निर्वाचनहरू केन्द्रित समितिहरू केही बनाउने र नयाँ टिमहरू, नयाँ मान्छेहरूलाई यसरी नै सरकारमा विभिन्न मन्त्रालयहरूमा समन्वय गर्नलाई, विभिन्न विभागहरूमा र गभर्मेन्टको इफिसियन्सी इन्क्रिज गर्नको लागि पार्टीमा विभिन्न दक्षताहरू रहेका व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि केही समन्वयहरू सङ्गठन, सरकार र पार्टीको संसदीय दल र केन्द्रीय समिति बीचको समन्वय बढाउनको लागि केही मार्गहरू, केही सजेसनहरू लिएर आउने, केही धारणाहरू, विचारहरू लिएर आउने कुराको लागि पनि नवनियुक्त महामन्त्रीज्यूलाई जिम्मा दिइएको छ। यसरी नै यस्तै यस्तै विषयमा आज छलफल रह्यो। धन्यवाद।
सुनिल लम्साल पनि महामन्त्री हुनुहुन्थ्यो, त्यो चाहिँ के भयो?
सुनिल लम्साल महामन्त्रीको लागि प्रस्तावित हुनुहुन्थ्यो, केन्द्रीय समितिले पास गर्न बाँकी नै थियो त्यो कुरा, जुन केन्द्रीय समितिमा अहिलेसम्म पेन्डिङमा थियो भनौँ न। सो आधिकारिक रूपमा उहाँ केन्द्रीय समितिबाट पारित भइसकेको महामन्त्रीको रूपमा हुनुहुन्थेन, त्यसैले त्यो प्रक्रिया आधामै चुनावतिर लाग्यौँ हामी, त्यतातिर अड्क्यौँ। त्यसैले आजदेखि आधिकारिक चाहिँ भूपदेव शाह हुनुभयो दोस्रो महामन्त्रीको रूपमा।
ठिक छ, गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो, प्रस्तावहरू आयो?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ, पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको, पदमुक्त गराउनु भएको
मैले होइन, तपाईँ पार्टीले
तपाईँको
पार्टीले
भन्नुहोस्
पार्टीले
गरेको सुधन गुरुङको विषयमा छलफल समेत किन गर्नु नसक्नु भयो?
न, तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न। त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन, त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है,
दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँले।
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता भएको हुनाले तपाईँ पार्टीको मुखपत्र भएको हुनाले भनेको, त्यसलाई मान्यता अन्यथा लिनु भएन।
पार्टीले होइन उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँले भन्नु मिल्दैन।
जस्तो यहाँलाई प्रवक्ताज्यू, पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि होइन?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि होइन, र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर चारवटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुनसक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि रासोपा
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन।
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो, यो होइन।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रासोपा सङ्गठनिक गतिविधि, निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँलाई
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ, होइन।
अनि छानबिन हुनुपर्छ
मैले भनेको
भनेपछि रासोपा
भन्ने कुरा छैन, छानबिन हुनुपर्छ भन्ने
अब पार्टी साङ्गठनिक गतिविधि, स्थान आउँदै गरेको स्थानीय तह र निर्वाचनमा आफ्नो आन्तरिक निर्वाचन महाधिवेशन हुने छ, त्यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो पार्टी।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
गृहमन्त्रीको उप होइन, छानबिन हुनुपर्छ भन्ने लागेको छ छैन भन्ने कुरो
रासोपा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
चाहन्छ नि, किन बोल्न चाहँदैन?
होइन।
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन।
बोल्छ।
अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छु नि, होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ, होइन? त्यसैले त्यो समय
त्यो अनि दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त, एक दिनमै गर्नुभयो।
होइन,
त्यो आइसक्यो, त्यो आइसक्यो, त्यो तपाईँ
त्यसको त्यो आइसक्यो।
हामीलाई महसुस भएको नि, पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष झाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष झाको आवाज भन्ने हो।
ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो त्यो कुरो।
यो
ल तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
अलि अप्ठ्यारो भयो।
हो,
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ, होइन? कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked, होइन? तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले,
भनेपछि
धन्यवाद।
जवाफ।
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो।